कैलालीको जानकी गाउँपालिकाले पालिकाभित्रका सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्ने उद्देश्यले नमुना काम थालेको छ। पालिकाभित्रका 32 सामुदायिक विद्यालयहरूसँग कार्य सम्पादन करार सम्झौता गरेको हो। यस सम्झौता अनुसार पालिकाभित्रका सामुदायिक विद्यालयले नियमित र सही तरिकाले पठन पाठन गराउनुका साथै अन्य विभिन्न कुराहरूमा समेत ध्यान दिनु पर्नेछ। विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न पालिका र विद्यालयहरूबीच कार्य सम्पादन मूल्याङ्कन गरेको गाउँपालिकाका अध्यक्ष गणेश चौधरीले बताउनु भएको छ। पालिकाभित्र शैक्षिक गुणस्तर वृद्धि गर्न योजना बनाएर आफूहरू अगाडि बढेको उहाँले बताउनुभयो।
हामीले एउटा मात्रै कुरा चाहिँ प्लान नबनाएर गर्छौँ, अरू सबै प्लान बनाएर गर्छौँ। र कुनै काम चाहिँ लिखित होला, कुनै चाहिँ प्लान चाहिँ अलिखित होला। र यो चाहिँ लिखित प्लान हो, यसरी बुझिदिनु होला। र हामीले एउटा मात्रै काम चाहिँ प्लान नबनाएर गर्छौँ। सास फेर्नलाई प्लान बनाउनु पर्दैन, सास फेर्नलाई प्लान बनाउनु थाल्यो भने चाहिँ जान्छ भन्ने हो। त्यही भएर यो चाहिँ एक खालको प्लान हो। यो प्लानमा हामी हिँड्यौँ भने राम्रो गर्न सकिन्छ। र हामी आजको यो बैठकमा चाहिँ विद्यालय व्यवस्थापन समिति र प्रको उपस्थिति छ। हामीले आफ्नो ड्युटी चाहिँ गरिरहेछौँ कि छैनौँ भन्ने चाहिँ मेजर पार्ट लाग्छ कि मलाई।
पालिका उपाध्यक्ष लालमती देवी कठरियाले प्रत्येक वर्ष प्रमुख प्रशासकीय र अन्य कर्मचारीसँग अध्यक्षले करार सम्झौता गरे जस्तै गरी अब विद्यालयसँग पनि पालिकाले करार सम्झौता गरेको बताउनु भएको छ। सकारात्मक भएर सबैले राम्रो सोचेर अगाडि बढेमा राम्रै नतिजा आउने बताउनुभयो।
तर यो करार सम्झौता त हाम्रो प्रत्येक वर्ष हाम्रो अध्यक्षज्यूबाट चाहिँ अध्यक्ष सम्झौता प्रमुख प्रशासकीय ज्यूलाई हुन्छ, त्यसै शाखा प्रमुख ज्यूहरूबाट हुन्छ, हाकिम सर र शाखा प्रमुखहरूको हुन्छ, त्यस्तै वार्ड सचिवहरूले प्रमुख प्रशासकीयसँग गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँहरूको आज जुन शिक्षा शाखाबाट भइराखेको छ त्यो चाहिँ एकदमै राम्रो सिस्टम हो। एउटा म भनिराखेको छु, हामीले जुनसुकै कुरालाई चाहिँ एकदमै पोजिटिभ रूपले लियो भने पोजिटिभै लाग्छ, तर नेगेटिभ रूपले लियो भने नेगेटिभ नै लाग्छ। त्यस कारणले हामीले जहिले पनि जस्तो सुकै सोच बनाउँछौँ त्यस्तै हाम्रो मन भइहाल्छ।
पालिकाका प्रमुख प्रशासक अधिकृत भानुभक्त भट्टले शिक्षामा लगानी गरे अनुसार प्रतिफल आओस् भनेर सम्झौता गरेको बताउनु भएको छ। आएका सुझावहरूलाई मनन गरी अगाडि बढ्नुपर्नेमा उहाँको जोड छ।
गर्नको लागि प्र्याक्टिस गर्ने एउटा टुल हो, व्यवस्थापनको एउटा औजारको रूपमा हो। र यसलाई हामीले जानकी गाउँपालिकाले आदरणीय अध्यक्षज्यूको जुन नीति छ शिक्षा र मानव विकासमा हामीले लगानी गर्ने भन्ने त्यसको मर्म अनुरूप नै यो एउटा प्रक्रिया आज अगाडि बढेको छ। कुनै पनि डकुमेन्ट आफैमा कालान्तरसम्म एउटै हुने भन्ने हुन्न, संविधान त संशोधन हुन्छ भने यो कार्य सम्पादन करार जुन पर्फर्मेन्स कन्ट्र्याक्ट छ यसमा हजुरकै यो अमूल्य योगदानको लागि फिडब्याककै लागि यहाँ बोलाइएको हो। हामीले आफै गर्ने भएको त एक एक गरेर पनि साइन गराउन सकिन्थ्यो होला। त्यसकारण पहिले मैले यहाँको थुप्रै कुराहरू उठेका छन्, त्यसलाई म अलिकति जवाब दिने प्रयास गर्छु र यहाँहरूलाई मैले निवेदन गरेँ, पहिलो कुरा त यहाँहरूको जुन अमूल्य सल्लाह सुझाव छन् त्यसलाई इन्कर्पोरेट गरेर हामीले यो सुरुवात हो होइन।
कार्यक्रममा शिक्षा अधिकृत धर्मानन्द कपाडीले कार्यक्रमका विभिन्न सूचकबारे जानकारी गराउनु भएको थियो। कस्ता कस्ता सूचकहरू रहन्छन् त तीमध्ये केही सूचक यस प्रकार छन्।
दैनिक कार्यतालिका, साप्ताहिक कार्यतालिका लगायतका सूचकहरू छन्। त्यस्तै विद्यालय खुलेको दिन है, क्यालेन्डर अनुसार विद्यालय खुलेको दिन भएपछि 1 नम्बर पाउने भयो, नखुलेको भएपछि सिधै 0 नम्बर पाउने भयो। विद्यालय खुलेको दिन, त्यस्तै पठन पाठन भएको दिन, विद्यार्थी भर्ना कार्यक्रम, विद्यार्थी भर्नाको अभिलेख र अर्को छ भौतिक व्यवस्थापन। भौतिक व्यवस्थापनको अङ्क 10 रहेको छ। यसमा चाहिँ कक्षा कोठा र फर्निचर, पुस्तकालय, विज्ञान प्रयोगशाला, सूचना प्रविधि प्रयोगशाला, बैठक कक्ष, स्टाफ कक्ष, त्यस्तै अब शौचालय भौतिक हुने। अब सरसफाइ पनि सरसफाइ हुने गरेको छ कि छैन होइन, सरसफाइ नियमित रूपमा सरसफाइ हुने गरेको छ भने 1 नम्बर पाउने भयो, नगरेको छ भनेपछि त्यस्तै 0 अङ्क पाउने भयो। त्यस्तै सरसफाइका कुराहरू, सरसफाइ भन्नु within classroom or out of classroom है, कम्पाउन्डका कुराहरू सबै कुराहरू होइन आए। विद्यालय हाता, कक्षाको नियमित सरसफाइ, अनि खानेपानी छ, त्यस्तै सेतो पाटी होइन, सेतो पाटी, कालो पाटी, निलो पाटी पनि भन्छन् होइन, के के फेसिलिटीहरू छ हामीसित। अनि बालमैत्री, अपाङ्गमैत्री भौतिक सुविधाहरू, भौतिक निर्माणको खर्च व्यवस्थापन सम्बन्धी, त्यस्तै सम्पत्तिको अध्यावधिक विवरण, निर्णयको जानकारी। जस्तै निर्णयको जानकारी अब निर्णय गर्ने तर जानकारी कसैले नदिने भएपछि त्यहाँ अङ्क पाएन।
निर्णय गरेर सम्बन्धित निकायलाई जानकारी गर्ने गरेको नियमित रूपमा गर्ने गरेको भएपछि 1 नम्बर। यसरी चाहिँ सूचकहरू रहेका छन्।
कार्यक्रममा उपस्थित भएका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूले विभिन्न सुझावहरू राखेका थिए।
त्यस्तै।
यो सम्झौतामा लेखिएका कार्यक्रमहरू हुनैपर्ने कार्यक्रम हुन्, विद्यालयमा गर्नै पर्ने क्रियाकलाप हुन् र यी कार्यक्रम सँगसँगै आर्थिक पाटो पनि जोडिएर आउँछ। यो आर्थिक व्यवस्थापनको कुरालाई पनि मध्यनजर गरी जुन कार्यक्रममा बजेट खर्च हुँदैन त्यो गर्न त खासै गाह्रो भएन। जुन कार्यक्रमहरूमा बजेट खर्च हुन्छ त्यसको लागि व्यवस्थापन पनि शैक्षिक सत्रको सुरुमै स्थानीय तहबाट भयो भने यो कार्यक्रम चाहिँ पूर्ण रूपमा।
लागि गरेको प्रयासको स्वागत गर्न चाहन्छौँ। तर हाम्रा कार्यक्षेत्रमा हामीले भोगिआएका समस्याहरू विविध छन्। यी।
पक्षहरू, दुई पक्षहरूमध्येका एक पक्षको उत्तरदायित्व यहाँ वहन गर्नुपर्ने भनेर आएको छ, तर अर्को पक्षको दायित्व लुकाइएको जस्तो मलाई लाग्यो। किनभने सुरुमै यो करार सम्झौता हुन त त्यो एउटै शब्द हो, यो करारमा चाहिँ भएको मौजुदा जनशक्तिबाट भनेर भनिएको छ। मेरो स्कुलको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ प्रभाव पनि मै, 6 पिरियड पढाउने शिक्षक पनि मै, यो सबै गर्नुपर्ने पनि मैले, यो भण्डारी सरले भनिसक्नुभयो, पूर्ववक्ता सरले, त्यो भएको हुनाले। र अर्को कुरा के पनि भनेको छ भने आन्तरिक स्रोतबाट शिक्षक नभएको भए 1 अङ्क राखेको भए 0 अङ्क, शिक्षक पनि हामीले नपाउने, आन्तरिक स्रोतबाट राख्न सक्ने अवस्था पनि छैन, राख्न पनि नपाउने, नम्बर 0 पाउने। त्यो भएको हुनाले चाहिँ यो एकदमै गाउँपालिकाले चाहिँ सुरु गरेको एकदम सराहनीय कार्य हो यो, यसलाई मैले धन्यवाद दिन चाहन्छु। अब यो हामी सुरुवाती चरणमा भएको हुनाले गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा मार्फत आदरणीय गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत शिक्षा शाखा प्रमुख आदरणीय प्रशासकीय अधिकृतज्यूलाई गाउँपालिकाको दायित्व विद्यालयप्रति यहाँहरूले मनन गर्नुहुनेछ। सकेसम्म चाहिँ दरबन्दी सृजना गरी केही पिरियडहरू प्रशासनिक निकायमा बसेका सरहरूले चाहिँ मतलब अलिक उहाँहरूलाई केही रिलिज भएको खण्डमा मात्रै उहाँहरूले चाहिँ त्यो विद्यालय समयमा यी कार्यहरू गर्न सक्नुहोला भन्ने मेरो सुझाव छ।
शैक्षिक गुणस्तरलाई माथि उकास्ने यो कार्य गरेकोमा जानकी गाउँपालिकालाई धेरै धेरै धन्यवाद। सबै विद्यालयले यो कार्यान्वयन गर्न लाग्नुपर्ने आजको आवश्यकता छ। पालिकाले पनि आवश्यक भौतिक संरचना लगायत विभिन्न कुराहरू पालिकालाई दिनु आजको आवश्यकता हो। प्राविधिक सहायक शङ्कर नेउपानेले सञ्चालन गरेको कार्यक्रममा विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समितिका अध्यक्ष र सरकारवालाको उपस्थिति रहेको थियो।